नमस्कार, आज म सर्पले टोकेको मानिसलाई पूरा रूपमा घरेलु उपचार विधिबाट सन्चो गराउने विषयमा जानकारी गराउन जाँदैछु। सर्वप्रथम 24 वटा हरिया पिपलका पात टिपेर ल्याउनुहोस्। ती पातहरूलाई साइली औँलाको पहिलो खण्डरीको भाग बराबर पातको फेद भागबाट चिनो लगाउनुहोस्। जति चिनो लगाएको हुन्छ त्यही निशानामा हातको औँलाले समाती अगाडिको बाँकी भागलाई दुई कानभित्र लगाउनुहोस् र बिमारीलाई हलचल गर्नबाट रोक्नको लागि मानिसहरूले समातेर राखिदिनुपर्ने हुन्छ, किनकि कानमा राखेको पातहरू भित्र जान खोज्छ। बिमारीको जालीको भागमा थोरै पीडा हुन सक्छ। जब दुवै हातले चिनो लगाएको भात कानमा राखिन्छ अनि यो मन्त्र पढ्नुहोला। ओम नमः शिवाय नमः सुपेण पक्षपातेन भूमिगच्छ महाविष ओम गरल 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 मनविष। जबसम्म विष पुरा रूपमा पिपलको पातले थुतेर ल्याउँदैन तबसम्म यो मन्त्र पढ्दै जानुहोला अनि पिपलका पातहरू पनि फेर्दै जानुहोला। जब विष पुरा बाहिर आउनेछ अनि बिमारी होसमा आइपुग्नेछ, उसलाई तितो चिज खान दिनुहोस्। उसले तितो भयो भन्यो भने मात्रै विष उसको शरीरबाट पुरा रूपमा बाहिर निस्केछ भनेर जान्नु सकिन्छ। यो विधि अपनाउनु भयो भने डाक्टरले मरिसक्यो भनेको मान्छेलाई पनि जीवित बनाउन सकिन्छ। यो एकदमै उत्तम उपाय हो जो घरमै उपचार हुन्छ। कृपया बीस निकालिसकेको पात खाल्टो खनी पुरिदिनुहोला ताकि गाईबस्तुले नखाओस्, किनकि त्यसमा पुरा रूपमा विष भरिएको हुन्छ। यो भिडियो हेरिसकेपछि लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।